भएर है अस्ति जेठमा लगाएको, असारमा लगाएको ठ्याक्कै बिरुवा है, असारमा लगाएको बिरुवा यस्तो भइसक्यो। असार अहिले मङ्सिर भनेपछि 5 महिनामा यस्तो भयो। 5 महिनामै फल्छ यो बिरुवाले फिक्स। ए कोठा हानिरहेछ। जेठमा असारमा हालेकोले फल्ने भयो यसमा। एक वर्षमा फल्छ अलैँचीले चाहिँ। मैले यहाँको भिडियो पनि बनाएको थिएँ, बिरुवा भिडियो उयो हालेको अलैँची बनाएकोहरू। यस्तो राम्रो हुन्छ क्या 5 महिनामा। कति दामी कोठा छ। अब यो बनाएको छैन, यसलाई यसरी म्याच्नुपर्ने हुन्छ है। यो पुरानो चाहिँ सब फ्याँक्नुपर्ने हुन्छ हो। यो बनाएकै छैन एक दुई दिनमा, यहाँ एक दुई दिनमा यसलाई बनाउनु पर्ने हुन्छ, सब पड्काउनु पर्ने हुन्छ। जेठमा असारमा रोपेको बिरुवा नि यस्तो भइसकिसक्यो अलैँची बारी पुरै। अस्ति मैले त अलिक फाँडेको है। 5 महिनामा यस्तो हुन्छ क्या बिरुवा, अलैँचीको बिरुवा चाहिँ साह्रै छिटो आम्दानी दिने भनेको चाहिँ अलैँची बाहेक अरू मैले केही देखिनँ। एक वर्षमा फलिहाल्छ यसले, मारेरै फल्छ फेरि। यो कोठै कोठा छ, बनाएको छैन। अनि यो अम्लिसो फुल्नु आँटिरहेको छ, अम्लिसो बारमा लगाएको, अब अम्लिसो मास्नु पर्नेछ टिपिसकेर। यस्तो भइसकिसक्यो। अलिक राम्रो रोपेको बिरुवा है, फल्छ यसले। अब फल्छ होइन, फलिरहेछ कोठै कोठा, प्रायः सबैले कोठा हान्छ। सो त्यही भएर अलैँची चाहिँ रोप्नुहुन्छ भने एक वर्षमै फल्छ। जेठदेखि असारमा रोप्यो भने बब्बाल दामी हुन्छ। यो चौतारा यो पानी सार्नुपर्ने हुन्छ। मैले टाइम भन्नुहुन्छ भनेदेखि एकदम धेरै टाइम गइसकिसक्यो, त्यही भएर अझै 2-3 ठाउँ बनाउनु पर्ने छ पानी। आज चाहिँ म पानी सार्नै मात्र आएको, लाउनु यसलाई सारिदिइहाल्छु फर्स्ट, म भिजाउँछ नत्र। मैले चाहिँ पानी फर्काइसकेँ, ठुलो पानी यत्रो त्यहाँ माथिदेखि फर्काएर यस्तो ल्याइसकिसकेँ। पानी जाँदैछ उताको, यो भनेको हाइडो बनिँदैछ, हाइडो बनिँदैछ, यस्तो खतरा बनिँदैछ हाइडो। त्यता बिलो ढोइरहेछ पानी। अलैँची बाबा टुटु टुटु छोडिदिने हो खेतमा। सो पानी चाहिँ ल्याइयो, तर 5:30 भइसक्यो। अलैँची बारमा फाइनली पानी कुलो सर्दा सर्दा गरेर लियो, यता भिजिसक्यो। यहाँ नाला घुम्दै रहेछ, आज त पानी मरेको रहेछ, रात पऱ्यो, आज सक्दैन बनाउनु। कुलो चाहिँ लागिसक्यो है अलैँची बारमा। बगान 2 दिन भयो बनाएको, 3 दिन नै कस्तो छ, भीषण छ। रात परिसक्यो। सो अनि अब भोलि बिहान आउने पानी हेर्नु चाहिँ। यस्तो भइसकिसक्यो। लास्ट गलियो आयो कुलो सराइले, अब गलियो थाक्यो, अब बेलुका मजाले निन्द्रा लाग्छ। सो पानी चाहिँ मरेछ, पानी बनाउन जानु भ्याइनँ मैले। यहाँ पनि रोटाइमा पर्छ पानी, यता यता काटेर लाउनु पर्ने। अब त्यो चाहिँ सकिएन, रात पऱ्यो नि त, 5:30 भइसकिसक्यो। अब घर लागिहाल्छ आधी घन्टा जस्तो बाइकमा। म घर पुग्दाखेरि 6 टक्कै बज्छ। अनि अलैँची बारी मेरो कति अझै बाँकी रहिरहेको छ बनाउनु, 2 दिन 20 जनाले बनाएको। ठुलो छ बगान, 10-15 मन आउने बगान चाहिँ यो। धेरै ठाउँ छ अगाडि चाहिँ, ट्याक ट्याक रोडमा छ क्या, फेरि सजिलो हुन्छ रोडमा चाहिँ भएपछि, कच्ची भए पनि जस्तो भए पनि गाडी कुद्यो भने पछि अलैँची लानु पनि, मल लानु पनि, लाउनु पनि सब सजिलो हुन्छ। सो अहिले चाहिँ बिहान दिउँसो नै झनै भइसक्यो। म आएर पानी बनाइले, त्यहाँ पानी घुम्दैछ हो त्यहाँ हो। अनि कुलो पानी चलिरहेछ।
तोरी घुम्छ अलैँची बारभित्र पानी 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 छ, चिसो छ। कोठाहरू भनेकै यस्तै छ, चिसो पानी छ, यस्तै हो। अलैँची बारमा सब पानी पानी छ, खेतमा सजिलो हुन्छ। किलो फर्काइ लाग्यो। अलैँची बनाएकै सोपेर यस्तो छ है। कोठाहरू दामी छ है, चार चारवटा हालेर पानी झन्द्रङ छ। स्यामुनितिर सब कोठा छोप्यो, यो सरले कोठा छोपिनु चाहिँ हुँदैन, सब पानी पानी। हिजो बेलुकाको पानी रातभरिमा कम्तै चाहिँ भेटेन रहेछ। यहाँदेखि उँधो हेर्दै अलैँची बार भनेकै यस्तै छ। म चाहिँ बिहान नै आएको, तर निकै टाइम लाग्यो। अनि अब जाने हो घर। बाइकमा चारो सारो माने साने काटेर जानु पर्ला भन्ने सिद्धान्तले झरेको। आज घरमा काम छ, सो अलैँची बार यस्तै हो। अब भोलि आउने पानी हेर्ने त्यस्तै हो। घाम लाग्न थाल्यो अहिले चाहिँ। स्प्रिङ्कल दिएछ, दामी खालको स्प्रिङ्कल, बाटोतिर पानी नआउने एक पाटा मात्र हान्ने खालको दामी छ यो चाहिँ। यसको सिस्टम चाहिँ दामी, ट्याक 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 आयो यो, अब आफै घुम्छ यो अर्कोतिर, यता आउँछ यतादेखि फेरि घुम्छ, यतिर मात्र दामी हुन्छ। सो मेरो चाहिँ पिँडालुको भारी काटिवरी लगाइसकेँ, तर अर्को गाडी आयो भने चाहिँ ट्याक्कै साइड लाउने ठाउँै छैन है। सो अनि अब चाहिँ लानुपर्ने हुन्छ। मैले गाडी स्टार्ट भएर बाँधिसकेँ, हल्लिनु चाहिँ हल्लिँदैन, ट्युबले कसेको छु। अब चाहिँ जानुपर्ने हुन्छ। बाटो यस्तो छ, भारी भनेको यत्रो छ। अर्को गाडी बाइक आयो भने चान्स छैन, रोक्ने साइड गर्ने छेउतिर लाएर। सो अनि आजको भ्लग चाहिँ यतैतिर अन्त्य गरिदिन्छु। भिडियो हेरिदिनु भयो, thank you for watching.